न्यायाधीशको पद मुक्ति नहुँदासम्म बारको आन्दोलन जारी रहन्छ भन्दै सुरेन्द्र महतो। देउबालाई बारको माया, प्रहरीलाई भने आन्दोलनमा हस्तक्षेप नगर्नुहोस्। एकीकृत समाजवादीको स्थायी कमिटिको बैठक बस्दै के के छन् एजेन्डा, यसबारे पुरै जानकारी। कमल थापाले भने प्रधान न्यायाधीशले पदमा बस्ने नैतिक आधार गुमाइसके। एमाले अध्यक्षमा ओलीको विकल्प छैन, अरू सबै पदमा चुनाव हुन्छ, महेश बस्नेत। पार्टी विभाजन गर्नु माधव नेपालको गम्भीर भुल हो भन्दै युवराज ग्यावली। पौडेल र कोइरालासँग रिसाए प्रकाशमान, गुटको बैठक बहिष्कार गरिँदै। प्रधान न्यायाधीशको पक्षमा नाराबाजी गर्ने 5 जना सर्वोच्च परिसरबाट पक्राउ। जबराले राजीनामा नदिए संयुक्त राष्ट्रसङ्घमा गएर काला करतुत सार्वजनिक गरिदिने बारको चेतावनी। विप्लव माओवादी केन्द्रमा आउनुहुन्छ, उहाँलाई अङ्कमाल गर्ने प्रतिज्ञामा छु भन्दै पुष्पकमल दाहाल प्रचण्ड। र वकिललाई झुक्क्याएर अर्कै गेट प्रयोग गरी कार्यकक्ष छिरे जबरा, मूल गेटमा थियो प्रदर्शन। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। प्रधान न्यायाधीशको पदमुक्ति नहुँदासम्म बारको आन्दोलन जारी रहन्छ भन्दै सुरेन्द्र महतो। वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पदमुक्ति नभएसम्म बारको आन्दोलन जारी रहने जानकारी दिएका छन्। सर्वोच्च अदालतको मूल गेटमा 2 घण्टाको धरनापछि बारको प्राङ्गणमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै महतोले बारको आन्दोलन जनताको अधिकार, संविधानको रक्षा र राष्ट्रहितको लागि भएको जानकारी दिएका छन्। आफैले गैर संवैधानिक ढङ्गले पद नत्याग्ने जबराको भनाइप्रति लक्षित गर्दै महतोले भने दीपकराज जोशीको बेच्ने खोज्ने काम कुन विधि अन्तर्गत भएको थियो। महतो बारको आन्दोलन छिट्टै सफल भएर छोड्ने दावी समेत गरेका छन्। न्यायपालिका र कार्यपालिकाको सीमारेखा समाप्त गरेर कार्यपालिकाको गरिमा घटाउने प्रधान न्यायाधीशले अदालत छोड्नै पर्छ। महतोले भने न्यायपालिका अपरेसन थिएटरमा छ। न्यायपालिकाको मर्यादा भङ्ग गर्न लागेको अङ्गलाई काटेर हटाउन लागि छ। हामी फेरि पनि न्यायपालिकाको गरिमा बढाउँछौँ, कार्यपालिका हस्तक्षेपविहीन न्यायपालिका बनाउँछौँ। महतोले सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको मुद्दामा प्रधान न्यायाधीशले मन्त्री, सिडिओ र कारागार प्रमुखको रूपमा कारागार कानुनको प्रयोग गरेको आरोप समेत लगाएका छन्। सिडिओ बन्न त अब उपमेयरले दिँदैन, गृहमन्त्री बन्ने मन भए चुनाव लडेर गृहमन्त्री बन्न गए हुन्छ, हामी अवरोध गर्दैनौँ भनेर महतले भनेका छन्। देउबालाई बारको माया, प्रहरीलाई भने आन्दोलनमा हस्तक्षेप नगर्नुहोस्। प्रधानमन्त्री शेरबहादुर देउबा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरुद्धमा उभिने भएका छन्। अहिलेसम्म जबराको पक्षमा रहेका देउबाले जबराको राजीनामा माग्दै भएको नेपाल बार एसोसिएसनको आन्दोलनमा समर्थन जनाएका छन्। प्रधानमन्त्री देउबाले बारले गरेको आन्दोलनको हस्तक्षेप नगर्न प्रहरीलाई निर्देशन दिएको दावी गरिएको छ। बारले शुक्रबार प्रधान न्यायाधीश जबरालाई सर्वोच्च प्रवेशमा रोक लगाउने गरी आन्दोलन गरेको थियो। सर्वोच्चको गेट नै बन्द गरिएको थियो भने आन्दोलित कानुन व्यवसायी गेट बाहिर रोकिएका थिए। प्रधानमन्त्री देउबाबाट गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई कानुन व्यवसायीको आन्दोलनमा हस्तक्षेप र बल प्रयोग नगर्न निर्देशन आएको बारका महासचिव लीलामणि पौडेलले जानकारी दिएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र बडुले प्रधानमन्त्रीसँग कुरा गरेर गृहमन्त्री र महानिरीक्षकलाई हस्तक्षेप नगर्न भनेको महासचिव पौडेलले जानकारी दिएका छन्। शान्तिपूर्ण आन्दोलन गर्न र शान्तिपूर्ण आन्दोलनमा बल प्रयोग नहुने सरकारबाट प्रतिबद्धता आएको उनले जानकारी दिएका थिए। सर्वोच्चको गेट बन्द गरिएको बारे सर्वोच्च प्रशासनलाई भनेर खोल्न लगाउने मन्त्री बडुले प्रतिबद्धता समेत जनाएका थिए। आन्दोलनलाई सम्बोधन गर्ने क्रममा महासचिव पौडेलले प्रधान न्यायाधीश जबरालाई चुनाव लडेर प्रधानमन्त्री र राष्ट्रपति बन्न चुनौती समेत दिएका थिए। कमल थापाले भने प्रधान न्यायाधीशले पदमा बस्ने नैतिक आधार गुमाइसके। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पदमा बस्ने नैतिक आधार गुमाइसकेको जानकारी दिएका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत थापाले प्रधान न्यायाधीशले पदमा बस्ने नैतिक आधार गुमाएकोमा विवाद नभएको धारणा व्यक्त गरेका छन्। उनले न्यायालयको प्रकरणले गणतन्त्र विरोधीलाई पनि लाज लाग्न थालेको टिप्पणी गरेका छन्।
उनले कानुनको रक्षा गर्ने दायित्व बोकेकाबाट व्यक्तिको स्वतन्त्र आवागमन र कार्यालय प्रवेशमा रोक लगाउने खुला चेतावनी संविधान र कानुन राज्यको खिलाफ भएन र भन्दै प्रश्न समेत गरेका छन्। प्रधान न्यायाधीशले पदमा बस्ने नैतिक आधार गुमाइसक्नुभयो, त्यसमा विवाद छैन, तर व्यक्तित्वको स्वतन्त्र आवागमन र कार्यालय प्रवेशमा रोक लगाउने खुला चेतावनी संविधान र कानुनी राज्यको खिलाफ भएन र त्यो पनि कानुनको रक्षा गर्ने दायित्व बोकेकाहरूबाट। उनले भने, हामी जस्ता गणतन्त्र विरोधीलाई पनि लाज लाग्न थालिसक्यो। प्रहरी हस्तक्षेप विरुद्ध नेपाल बार एसोसिएसनले शुक्रबार सर्वोच्च अदालतका सम्पूर्ण इजलास बहिष्कार गर्ने भनेको थियो। बारले आजदेखि प्रधान न्यायाधीश जबरालाई सर्वोच्च अदालत प्रवेशमा रोक लगाउने निर्णय गरेको थियो भने करिब 2 हप्तादेखि प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै बार आन्दोलनमा उत्रिएको छ। प्रधान न्यायाधीशको पक्षमा नाराबाजी गर्ने 5 जना सर्वोच्च परिसरबाट पक्राउ। सर्वोच्च अदालत परिसरबाट नेपाल बारको आन्दोलनको क्रममा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 4 महिला र 1 पुरुष रहेको जानकारी मिलेको छ। उनीहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका पक्षधर अभियन्ता भएको बुझिएको छ। प्रधान न्यायाधीशलाई बारका वकिलहरूको अदालत प्रवेशमा रोक लगाउने तयारीका बीच उनीहरू त्यहाँ आएर प्रधान न्यायाधीशको पक्षमा नाराबाजी गरेका थिए। वकिललाई झुक्क्याएर अर्कै गेट प्रयोग गरी कार्यकक्ष छिरे जबरा, मूल गेटमा थियो प्रदर्शन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत प्रवेश गरेका छन्। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आन्दोलन गरिरहेका कानुन व्यवसायीलाई झुक्काएर अदालत प्रवेश गरेका हुन्। जबरालाई प्रवेश रोक्न कानुन व्यवसायीहरू मूल गेटमा धरना दिइरहेका थिए, तर जबरा कानुन व्यवसायीलाई झुक्क्याएर अर्कै गेट प्रयोग गरी कार्यकक्ष प्रवेश गरेका हुन्। बालुवाटार स्थित निवासबाटै मुद्दा सुनवाईका लागि इजलास गठन गरेर उनी अदालत गएका हुन्। मूल गेटमा नेपाल बारले धरना दिएपछि जबरा प्रधान न्यायाधीशको शपथ ग्रहणपछि पदभार ग्रहण गर्न सर्वोच्च आउँदा प्रयोग गर्ने गेटको गेटबाट प्रवेश गरेका हुन्। सो गेट नयाँ प्रधान न्यायाधीशलाई स्वागत गर्दा मात्र खोलिने गरिन्थ्यो। जबराले निवासबाटै 8वटा इजलास गठन गरेर 223 मुद्दाका सुनवाईका लागि पेशी तोकेका छन्। उनले आफूबाहेकका 8वटा संयुक्त इजलास गठन गरेका छन्, जसमा दीपकुमार कार्की र कुमार चुडाल, मीरा खड्का र पुष्करमान सिंह राउत, हरिकृष्ण कार्की र विश्वप्रसाद श्रेष्ठ, आनन्दमोहन भट्टराई र सुषमालता माथे, बमकुमार श्रेष्ठ र मनोज कुमार शर्मा, प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदी तथा तेजबहादुर केसी र कुमार रेग्मीका संयुक्त इजलास रहेका छन्। जबराले राजीनामा नदिए संयुक्त राष्ट्रसङ्घमा गएर काला करतुत सार्वजनिक गरिदिने बारको धम्की। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसनका वकिलहरूले अदालतको मूल गेट कब्जा गरेका थिए। बारको आह्वानमा आज गरिएको आन्दोलनका क्रममा वकिलहरूले जबरालाई अदालत छिर्न नदिने रणनीति बनाएका थिए। यसै क्रममा भएको झडपमा 5 जना वकिल समेत प्रहरीको गिरफ्तारीमा परेका छन्। बारका पदाधिकारीहरूले जबराले राजीनामा नदिएको अवस्थामा संयुक्त राष्ट्रसङ्घमै पुगेर उनका करतुतहरू सार्वजनिक गरिदिने धम्की समेत दिएका थिए। यदि न्यायालयलाई प्रदूषित बनाउने प्रधान न्यायाधीश जबराले राजीनामा दिएनन् भने हामी संयुक्त राष्ट्रसङ्घमै पुगेर उनका करतुत सार्वजनिक गरिदिन्छौँ भन्दै बारका पदाधिकारीहरूले जानकारी दिएका थिए। विप्लव माओवादी केन्द्रमा आउनुहुन्छ, उहाँलाई अङ्कमाल गर्ने प्रतीक्षामा छु भन्दै पुष्पकमल दाहाल प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्र बिक्रम चन्द विप्लव माओवादी केन्द्रमै फर्कन सक्ने विश्वास व्यक्त गरेका छन्। पार्टी केन्द्रीय कार्यालयमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले एक्लै क्रान्ति गर्छु भन्दा बढी क्षति हुने जानकारी दिएका छन्। उनले एकजुट भएर मात्र नेपाली क्रान्तिलाई मौलिक तरिकाले अघि लान सकिने दावी गरेका छन्। अध्यक्ष प्रचण्डले पार्टी विभाजन गरी बाहिरिएका मोहन वैद्य र बाबुराम भट्टराईसँग पनि एकताबारे छलफल भइरहेको जानकारी दिएका छन्। विप्लव पनि ढिलो चाँडो आउनुहुन्छ, अलग भएर होइन एक ठाउँ भई नेपाली क्रान्तिलाई मौलिक तरिकाले अघि लान सकिन्छ। एक्लै क्रान्ति गर्छु भन्दा क्षति मात्रै हुन्छ, विप्लवलाई अङ्कमाल गर्ने प्रतीक्षामा छु, प्रचण्डले भनेका छन्। एमाले अध्यक्षमा ओलीको विकल्प छैन, अरू सबै पदमा चुनाव हुन्छ भन्दै महेश बस्नेत। नेकपा एमालेका केन्द्रीय सदस्य महेश बस्नेत अध्यक्ष केपी शर्मा ओली निकट मानिन्छन्। एमालेका युवा नेताहरूमा चाँडै राजनीतिक उचाइ लिने मध्ये उनी एक हुन्। भक्तपुरमा कुनै बेला अस्तित्वको सङ्घर्ष गर्ने एमालेलाई बस्नेतले पहिलो पार्टीका रूपमा उभिने अवस्थामा पुर्याएका छन्। चाँडो राजनीतिक उचाइ लिएका उनै महेश बस्नेत पटक पटक फरक खालका विवादमा पनि जोडिने गरेका छन्। अझै पनि कुनै कुनै आन्दोलन गर्नुपर्दा महेश बस्नेतलाई नै अध्यक्ष ओलीले अघि सार्ने गरेका छन्। कुनै समय माओवादीको भातृ सङ्गठन युवा कम्युनिस्ट लिग वाइसिएल विरुद्ध युथ फोर्सको नेतृत्व महेश बस्नेतले नै गरेका थिए। 2054 सालको स्थानीय निर्वाचनमा 22 वर्षको उमेरमा भक्तपुरको गुन्डो गाविस अध्यक्ष जितेर चर्चामा आएका उनी राजनीतिमा चतुर खेलाडी मानिने गरेका छन्।
बस्नेत अहिले एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा पदाधिकारी पदमै लड्ने तयारी गरिरहेका छन्। भक्तपुर क्षेत्र नम्बर 2 बाट संघीय सांसद हुने आफ्नो नेतृत्वमा भक्तपुरको विकासले गति लिएको जानकारी दिएका छन्। एमालेको दशौं महाधिवेशन एक कोसेढुङ्गा साबित हुने दावी बस्नेतले गरेका छन् भने महेश बस्नेतसँग नेपाल खबरले पछिल्लो समय संक्षिप्त कुराकानी समेत गरेको थियो। एमालेको दशौं महाधिवेशनको तयारी कस्तो हुँदैछ भन्ने प्रश्नमा नेपालको कम्युनिस्ट आन्दोलनभित्र एमालेको दशौं महाधिवेशन चर्चित भइरहेको छ, बहुआयामिक जस्तो पनि देखिएको छ। कम्युनिस्ट आन्दोलनभित्रका धेरै मुद्दाहरू र धेरै विषयवस्तु सम्बोधन गर्ने ढङ्गले अगाडि बढ्न खोजेको उनले जानकारी दिएका छन्। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हवस् त, नमस्कार।